अगाडिको भ्यू चाहिँ दामी देखिरहेछ नि त। उयो माथि चुचुरो देखिएको ठाउँमा छ नि, टावर देखिन्छ देखिँदैन क्यामेरामा, आँखाले चाहिँ देखिरहेछ। त्यो ठाउँलाई चाहिँ बेलारा भन्छ। अनि यता देखिएको चाहिँ यताको डाँडा चाहिँ त्यो धनकुटाको चुलीवन। हामी चाहिँ अहिले मूलघाटदेखि अलिकति परतिरपट्टि के यो के भन्छ तमुरपारी छौँ हामी। धनकुटाबाट जस्तो हेर्दाखेरि चाहिँ तमुरपारी। यो अगाडि एउटा ठुलो भिड छ क्या, त्यो भिडमा तपाईँहरूलाई देखाउँछु अहिले। पछि बर्खामा बाटो ब्लक हुनुको मेन रिजनै त्यही भिड हो क्या अगाडिको। अनि म देखाइहाल्छु नि अहिले आएपछि। बाटो सोरेर मजाको बनाएको रहेछ है। अस्ति नै 3 दिने भारी वर्षाको कारणले गर्दा यो बाटो तहस नहस भएको थियो। अहिले चाहिँ यो माथि देखेको चाहिँ कुन बजार रहेछ? थलथले हो के हो? हो एकछिन है, त्यस्तै लाग्यो है। वा चिसो चाहिँ अत्तिकै। अब बाटो पिच भएपछि भ्लग गर्न सही हुन्छ क्या। भ्लग भन्दा पनि यसो घुम्नलाई होइन, भ्लग त के जसले तसले बनाइहाल्छन्। बाटो पिच नभइकन यो हामीले यसरी भिडियो बनाएपछि पिच भएपछि त भिडियो बनाउने कति हुन्छ नि त। लाइक हामी चाहिँ यतैको बासिन्दा भएर पनि होइन, यसो गाउँठाउँको भिडियो बनाएर देखाउन खोजेको हो। मेरो घर चाहिँ उयो अगाडि देखेको ट्याङ्गो पनि कुद्दो रहेछ ल। सोल्टी हो, हेलो सोल्टी भन्नु पर्थ्यो नि त। सोल्टीलाई हाई हेलो पनि छैन। पछाडि बोलिराख्ने छ नि, यो बोल्ने चाहिँ एउटा खतौरी छ क्या, हुन्छ नि ठ्याक्कै मान्छेहरूको त्यो सानो भोल्युम जस्तै छ, पुरा पटर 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 एकदम बोलिरहेको छ क्या। चाहिने कुरामा चाहिँ कहिले बोल्दैन। ओहो गिटी छ नि त। बाटो मेरो पेवा जत्तिकै गर्दा हिँड्नु मजा बेग्लै हुँदो रहेछ। पेवा जत्तिकै बनाएर हिँड्नुको मजा नि साह्रै दामी के। जुन साइडबाट जतैबाट हिँड्यो पनि होइन। यो एउटा भिड बाटो ब्लक हुने यहाँनिर कति सानो रहेछ बाटो पनि। म जाडोले काम्नु लागिसकेँ, राम्ररी बोल्न पनि सकेको छैन यार। यो अगाडि देख्नु भएको छ नि त्यो रातो रातो टिनहरू, त्यसको ठ्याक्कै अपोजिट हो क्या मेरो घर चाहिँ। उताबाट घुमेर यहाँनिर घर झुन्डिरहेको छ, हेर्नु सक्नुहुन्छ गाइज। घर होइन रहेछ, चौतारा, हात्ती चौतारा भन्छ नि, यहाँनिर हेर्नुहोस् त, झुन्डिरहेछ, पुरा झुन्डिरहेछ, पिङ खेलिरहेछ। ओ my God, कहाँबाट जानु, कताबाट? यता न उता भयो, बिचमै हालिदिन्छु। जुत्ता त खत्तम भइगयो नि, ढिलो लाग्यो जुत्तामा?
यता र उता हुँदा हुँदै माकुरी चिप्लेर जुत्तामा हिलो लागेको अवस्था केही छैन गाइज। कभी कभार होता है, बड़ी बड़ी शहर में छोटी छोटी गलतियाँ अक्सर होती रहती है। वाह, भ्यू चाहिँ दामी छ नि त नि, ओपी भ्यू क्या, ओपी ओपी हेडसट हेडसट होइन। म चाहिँ फ्री फायर लभर हो क्या, फेरि फ्री फायर खेल्छु अनि त्यही भएर ओपी ओपी आइहाल्छ नयाँ गेम क्रेजी भएपछि त्यस्तै हो, के गर्नु। कति चिप्लो हो माकुरी बाटो यार, घ्याडाकुरुक बजेको थियो त, ढुङ्गा छिरेको थियो कि यसको मोटर गाडमा। म भिड देखाउँछु अब तपाईँहरूलाई, म भिड देखाउन गइरहेको छु, कृपया हेरिदिनु होला भने जस्तो नि। ओहो यो त्यो पहिला के बर्खामा पानी पर्दाखेरि यही हो क्या भिड चाहिँ, हेर्नु त।
सबसे
वा हेर्न सक्नुहुन्छ गाइज, भिड हो कि के हो यो यत्रो, हेर्नु त अन्न धन्न के हो, देख्नुभयो नि।
लड्नु हुन्छ है त्यहाँनिर।
यसलाई बोल्छ OP view. Oh my God, हस् पछाडि बोल्दैछ क्या, ट्याउ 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 बोलिरहेको छ यस्तो।
बाटो हेर्नु है।
ओहो के चिप्लो, चिप्लेको चिप्ले गर्छ त बे, भुइँमा खुट्टै छैन जस्तो नि, चक्का पनि भुइँमै छैन जस्तो पो हुन्छ त। देखाइदिउँ भ्यू तपाईँहरूलाई, हेर्ने हो। ए माकुरी मुन्टै मोडिएन त यता।
देखियो।
यो चाहिँ बडो ठुलो भिड हो क्या यो माकुरी यार, कसरी बनाउँछ यो ठाउँमा चाहिँ बाटो, सिरियसली भन्नुपर्दा है।
ओपी बोले चाहिँ टोपी खालको भ्यू थियो। ए भ्यू।
खासै मजाको आफ्नै ठाउँमा छ, तर यहाँनिर चाहिँ एकदम च्यालेन्ज छ क्या, च्यालेन्ज छ क्या यहाँनिर। अब कसरी गर्ने हो,
यसमा त पुल लगायो भने नि हुन्छ होला हौ। यो बाटो।
पुल लाउँदा पनि त अडिने ठाउँै छैन यहाँनिर, अनि कहाँबाट अब माटै कस्तो खालके छ क्या यो, फसफसै माटो नि है। यो
आम्मामा, सबै झरेको रहेछ त यहाँ।
सिधा अगाडि देख्नु भएको छ नि यो रातो रातो टिनहरू, यसलाई चाहिँ बेसी बेलारा भन्छ। ऊ यो माथि अघि देखाएँ नि मैले टावर डाँडा, चुचुरो डाँडा भएको ठाउँ भनेको, त्यसलाई चाहिँ माथिल्लो बेलारा भन्छ है। दुईवटा छ क्या बेलारा पनि, माथिल्लो र तल्लो गरेर। अनि यो खोलादेखि यतापट्टि जस्ट ठ्याक्कै अगाडिपट्टिको चाहिँ सार्पिङ भन्छ त्यो ठाउँलाई। त्यहाँनिर चाहिँ हाम्रो इन्टरनेट पनि पुगेको छ कि त्यहाँसम्म, त्यहाँदेखि अगाडि चाहिँ छैन, अप्टिकल फाइबरै पुगेको छ त्यहाँसम्म। यो अगाडि डाँडा देख्नुहुँदैछ नि, यो डाँडादेखि ठ्याक्कै उतापट्टि चाहिँ तपाईँको गाउँहरू छ, त्यो गाउँलाई चाहिँ सेम्बोपा भन्छ। त्यहाँदेखि ठ्याक्कै अगाडिपट्टि चाहिँ हाम्रो घर पर्छ क्या, त्यो घर भएको, मेरो घर भएको ठाउँलाई चाहिँ राउला भन्छ। हामी चाहिँ अहिले यो तल हाम्रो लगभग गाउँदेखि 2 किलोमिटर जति नै होला हौ, लगभग 2 किलोमिटर जति तल चाहिँ यो बाटो छ कि। अनि त्यो बाटोबाट गएर हामी चाहिँ एउटा के भन्छ हर्चुवा भन्ने ठाउँबाट चाहिँ बाटो छुट्टिन्छ घर जाने, त्यहाँबाट हामी उकालो लाग्नुपर्छ। बाटो चिप्लो रहेछ, केही छैन, त्यही पनि चिप्लो भए पनि बाटो छ, सुविधा त्यही नै हो। हिँडेर जानुभन्दा त मर्नुभन्दा त बौलाउनु बेस भन्छ नि। त्यो ठाउँ ठाउँमा चाहिँ पानी के को लागि हो यार, गिदी लाग्दो। मेरो बाइक धोएर ल्याएको यार, उस्तै भइसक्यो हिलोले। धनकुटामा धुलोले रुवाउँछ, यतातिर हिलोले यार। यो हिजो अस्तिको दिन परेको त्यो सिमसिमे पानीले यस्तो भयो कि के हो। यहाँदेखि अलिकति तल गएपछि खोला भेटिन्छ एउटा, त्यो खोला पनि देखाउँछ।
खोलालाई चाहिँ रामगुवा खोला भन्छ है। यहाँ चाहिँ जङ्गल हेर्न सक्नुहुन्छ गाइज, हाम्रो गाउँठाउँको हो क्या यो भनेको चाहिँ ओप्पी जङ्गल भन्छ। यहाँनिर चाहिँ भालु पनि बस्छ होइन, बाघ बस्छ भन्यो भने पत्याउनुहुन्न होला। चराचुरुङ्गी चाहिँ अनेक थरीका पाइन्छन् होइन।
हाम्रो केटीले यतिखेर
कहिले चिप्लो छ, अति कालो माटो छ त यार। मट्याङ्ग्रा थाहा छ नि होइन? मट्याङ्ग्रा थाहा छ तिमीलाई? तिमीलाई झन् के थाहा नहुने, चरा मारेर पोलेर खाने मान्छे।
मारेर पोलेर
मट्याङ्ग्रा बनाउँथ्यो क्या यो कालो माटोको चाहिँ लास्टै डर हुन्छ। ल हेर्नु नि, ढुक्क छाती फुटेर पनि अगाडिपट्टिको अर्को चरा पनि मर्ने गरेको हुन्छ क्या। ओ my God, यहाँनिर त बाटो त छैन रहेछ त, गएछ त अनि। अस्ति नै त यस्तो थिएन त बे, अस्ति नै भन्दा हिजो अस्ति। अनि हामी फेरि घर गएको बेला यतैबाट आएको हो नि त सन्तोषसँग, त्यतिखेर पनि यस्तो थिएन क्या, यहाँनिर राम्रै थियो
यो
सायद, मेबी इङ्ग्लिस वर्ड। यो बाटो पनि साह्रै धाइयो। पहिले भेडेटार अफिस धाउँदाखेरि है यो बाटोबाट अति दिनदिनै बिहान बेलुका बिहान बेलुका डेली नै यो बाटो हिँड्थेँ म। बर्खा लागेपछि त के भो के भो माको सबै बाटो पनि भत्ताभुतुङ बनाइदियो। अहिले एक महिना पनि भएको छैन होला है कान्छी, एक महिना भयो यो बाटो खोलेको,
एक महिना।
लगभग समथिङ त्यही एक महिना जस्तो भयो होला यो बाटो खोलेको, नत्र बन्द थियो कि पुरै। बर्खा भएपछि चल्थेन, चलिरहेको बाटो त भत्किनै झन् यो भनेको झन् नयाँ ट्र्याक खोलेको भत्किहाल्छ नि त्यसै पनि। केही छैन, त्यही पनि घर जानलाई चाहिँ सजिलो एकदम सर्टकट छ क्या यहाँबाट। खोइ
अनि किन
कहाँ हिँड्नुभएको?
म डर
ए कता यतैबाट आउनु हो क्या?
अँ यता गर्दै
बाटो छ र त्यहाँदेखि जाने?
होइन, रोटो छ नि हिँडेर आएको।
ए बाइकहरू जाँदैन है, परैबाट घुम्नुपर्ने छ।
अँ जाँदैन।
एउटा उल्ला चाहिँ हो अब।
यो उल्लास मुठाङ अनि जोडा धिरुङ म त नि।
ए ल
ए के बेचिन्छ कुमेर लाग्छ।
अब आइतबार।
ए
कहिले फर्किनुहुन्छ तपाईँ?
म अब भोलि पर्सितिर के
ए
ए किन खाइयो?
अँ आके बर्थडेमा माङकोलेन या के लमा।
ए अनि किन खाइयो?
अँ
ए ल
ल बिस्तारै जानु। उहाँ चाहिँ हाम्रो गाउँको मान्छे हुनुहुन्थ्यो क्या, अनि यसो बोलिदिएको है। गर्नु गाउँठाउँ यस्तै हो, गाउँठाउँमा यस्तै हुन्छ गाइस होइन। चिप्लो बाटो देउसिरे भन न यार।
देउसी रे रातो चिप्लो बाटो भने ड्याममै पछाडि भनेकै देउसी
यहाँनिर चाहिँ कसरी जाने हो भन्ने मलाई लागेको जिज्ञासा।
माथिबाट गएको रहेछ।
तिमी चाहिँ जहिले माथि र तल भन्दा भन्दै अघि पनि फसियो,
मैले माथि भनेको नि तपाईँ त तल भनेर।
यता र उता गर्दा गर्दै।
अब उयो पनि माथि नमस्ते गर्नुपर्छ।
खोइ बाइक कसरी रोक्ने हो मैले? यहाँनिर झर्नुपर्छ तिमी, झर, म रिक्स लिँदिनँ क्या, म तिमीलाई लडाउन चाहदिनँ, दया माया भएकै मान्छे हो है।
म अगाडि जाउँ।
जाऊ, म कहाँबाट बाइक हाल्नु यार? हेर
बिस्तारै आउनु।
देख्नु नि डल्लो, मैले भनेको थिएँ नि फर्सी चत्रे मान्छे भनेको यही हो। देख्नुभयो गाइज कति चिप्लो हौ मा टोक्ने यार। भोलि कसरी चढाउने यो बाटोमा? ए चिप्लिरहेछ त पुरै।
तेरिकी। ल एकछिन है, म एकछिनमा आउँछु ल।
ऊ त्यो के हो, त्यस्तो ढुङ्गा हो कि के हो?
ल फाइनल्ली खोला सोला तरियो, अब लाग्नुपर्छ है। फर्सी बगाउने खालको खोला रहेछ क्या, फर्सीलाई तारिदिएको है गाइज
कस्तो चिप्लो बाटो हौ।
सुटुक्कै। अब चाहिँ राम्रो छ क्या बाटो यहाँदेखि चाहिँ, त्यो पनि अलिकति परसम्म मात्रै हो, त्यहाँदेखि उकालो लागेपछि त फेरि उही त हो ताल त्यस्तो होइन। जाउँ अब अलिकति छिटै जाउँ, बाख्रा बोकाउनु पुग्नु पर्ने र गाइस यार घरमा फेरि खतरनाक क्या अब। गाउँले हो नि त होइन, बाख्रा गाई बाख्रा पालिन्छ घरमा होइन। तयारी चाहिँ यता जानुपर्ने रे बजार, न्यु इयर मनाउँदै जाने भन्ने थिएँ। अनि टक्क जाउँ सकेर हामी चाहिँ घरमा सजाउने भन्ने तरिकाले आएको। हामी चाहिँ घरमै न्यु इयर मनाउने। न्यु इयर नि के भन्ने र हाम्रो त होइन, नयाँ वर्ष इङ्ग्लिस तारिक इङ्ग्लिस डेटबाट चाहिँ अब नयाँ वर्ष हो न्यु इयर होइन। हाम्रो त वैशाखमा मात्रै हो, वैशाख 1 गते हुन्छ नयाँ वर्ष, त्यतिखेर चाहिँ मनाइन्छ, टक्क घुम्नु गइन्छ है। सिधुवा तिमजुरे जाने हो आज होइन, भोलि हो।
आज है।
त्यो बाटो पनि हिँड्ने हो, यहाँदेखि हेर्न सक्नुहुन्छ गाइस है। गाई बाख्रा हिँड्ने जस्तो छ बाटो हेर्दाखेरि, तर हिँड्ने हो भने साह्रै। Look at the view. फेरि once again, look at the view guys, look at the view. देख्न सक्नुहुन्छ तपाईँले हाम्रो गाउँठाउँको भ्यू है। यो चाहिँ बेस बसिसकेको बाटो हो क्या। अब यहाँनिर चाहिँ झर्दैन, यो झरे पनि अलिअलि मात्रै झर्छ, त्यो चाहिँ डर छ। तिम्रो झोला बाङ्गिसक्यौ? यहाँ तल चाहिँ रामगुवा के अरे रामगुवा भन्छ यो ठाउँलाई चाहिँ। यहाँनिर चाहिँ हाम्रो खेतीपाती पनि छ है गाइस, तपाईँलाई म कुनै बेला देखाउँछु। ला ला ला। मेरो जुत्ता त फोहोर भएको रहेछ है, सबै हिलो लागेछ। हिलो। तुमलिङ टाप जानुपर्ने हौ, नयाँ वर्षमा जानु पर्यो हामी सन्तोषसँग घुम्न, साथीसँग।
अनि मैले नजानु,
तिमीले किन जानु हौ?
तिमीलाई नलगेर
रहेछ झुलाके म यो भिडियो हाल्नुपर्ने। माइती जाने हो?
यो माथि राखुन्टारको रोड कुन बाटो हो?
कति चिप्लो हौ my lord.
अनि तपाईँहरू कहिले जानुभएको हुन्छ राखुन्टारको बाटो?
चिप्लो रहेछ गाइस बाटो चाहिँ यार, कस्तो गिदी लाग्यो के
यो आन्टीको
मलाई त, विरक्त पो लाग्यो जस्तो भयो त हौ।
यहाँ गएर भेट्न आउनु भएको थियो है गाइस मेरो त।
पुरै कति चिप्लेको हेर त ल, त्यहाँ हेर्नु त गाइस, पुरै कसरी अझै चिप्लिरहेछ त। यो फेरि एनएसको पिकअप टुट्छ, सबैलाई थाहा भएको कुरा हो, ठिकै छ। चिप्लो बाटोमा पनि आइयो, माथि बच्चे देख्नु पनि गाइस कति चिप्लो थियो बाटो है। एनएसको फेरि ग्रिपै हुँदैन क्या, लास्टै चिप्लिने यार, झ्याउ लाग्ने क्या। अफरोडमा त हुँदै नहुने, अब हिलो बाटोमा झन् हुँदै नहुने क्या उफ्रिने। यो चिप्लियो हौ झोला, टायर हाल्छु क्या अब कति गरेर। तर फेरि हाइवेमा हिँड्दा, पिच बाटोमा हिँड्दा चाहिँ फेरि यही सही हुन्छ क्या, कर्नरिङ हान्न चाहिँ अब्बर लाग्छ अरे मलाई, कर्नरिङ हान्न चाहिँ मजा हुन्छ। यस्तोमा चाहिँ अति चिप्लिने यार, झ्याउ लाग्ने क्या कुदाउनु। जति ग्रिप बनाउँछ, जति कन्फिडेन्स भयो लेभल के भन्छ कन्फिडेन्स, जति कन्फिडेन्स बनाउँछ पनि चिप्लिहाल्छ, जति एक्सिडेन्ट भए पनि कामै। फेरि आयो चिप्लो, चिप्लो देख्ने बित्तिकै डर लाग्न थाल्यो मलाई अब, झन्डै लडेँ म यहाँ त्यहाँनिर। खुट्टा टेकेको खुट्टा पनि चिप्लिरहेको क्या अब, बरु यस्तै ठिक छ यार, हल्लिँदै उफ्रिँदै पाफ्रिँदै भए पनि लडिँदैन। टोक्ने। फेरि चिप्लो आयो, ओ ओ ओ ओ ओ ओ नाच्छ त हौ। ए चिप्लो बाटो लड्दै पड्दै भनौँ भने बाइकमा लडिएको त छैन, यस्तै ठिक छ नि बरु होइन, उफ्रिँदै पाफ्रिँदै मजा पनि आउँदो रहेछ उफ्रिँदा। अब घरमा एकैचोटि। ओ my God, त्यस्तोमा ढुङ्गा झर्छ माथिबाट, भाग्नुपर्छ। घरमा भन्छु झन्डैले काम बिग्रेको।